के हुन्छ त, अब त्यही हो नि, बाबा बस्ने त्यही घर हो होइन। अब त्यही छ, अब त्यहीँभित्र छ। अनि त्यसपछि अब अर्को चाहिँ यही हो, बाबाको त्यो भान्सा कोठा हो, ड्याडी सुत्ने कोठा भनौँ न, त्यो यतापट्टिको।
वल्लो घर काठै काठको घर चाहिँ भान्सा कोठा अनि तिम्रो ड्याडीको घर।
ड्याडीको कोठा। अनि पछि पछि अब ड्याडी बाबासँगै सुत्नुहुन्थ्यो ड्याडी। अनि त्यही हो सर, अब पछि त्यो पुरै त्यो एक पार्टै थिएन कि, त्यो अहिले त बस्नु छ नि जुन बाबाको काठको मूर्ति, त्यो एरिया चाहिँ पछि बनाएको हो। त्यो
यो अहिले जुन यो काठको अगाडिको ऊ छ नि बारतली जस्तो, यो चाहिँ पछि बनायो।
त्यो चाहिँ पछि बनाएको। हो, वीरेन सरकार आउँदाखेरि अब बस्नलाई भएन भनेर।
अनि अहिले त सिमेन्टेड गरेर रहेछ नि बाबु यो बान्नो पनि।
सिमेन्टेड कहाँनिर सर?
यो अगाडिको बान्नो के, आँगनको डिल।
आँगनको त्यो पछि नै बनाएको छ, त्यो पछि नै हो।
आँगनको डिल अनि नजिकै हेलिप्याड है। अनि यो
पछि बनाएको त्यो स्याउको बोट होला नि सर, एक दुईवटा एउटै होला सर अहिले स्याउ।
स्याउको बोट यहाँ दुईवटा रहेछ, छैन, फल्या छैन।
तर बाबा हुँदाखेरिकै हो त्यो स्याउहरू है।
है।
पुरानै हो। अनि त्यो यतापट्टिको त्यो बाबाको त्यो स्याउको बोटनिरको त्यहाँनिर बाबाको शालिग राखेको छ, त्यो राजेश खत्री
मेसाबले, गुलुम्पतिले चाहिँ स्थापना गरिदिनु भएको रहेछ होइन?
ठुलो भक्त कि उहाँको बुवा त्यो विष्णु खत्री हाम्रो बझाङको हुन् होइन, बझाङकै हुन् कि हाम्रो रिलेटिभ हुन्। उहाँले बनाउनु भएको। त्यहाँ बाबा चाहिँ त्यहाँ दिउँसो घाम तापेर बस्नुहुन्थ्यो कि।
पहिले त्यो काठको ऊ थियो है भाइ?
काठको हो, काठको थियो। पछि चाहिँ उहाँले त्यो मूर्ति स्थापना
गरिदिनु भयो। हजुर।
त्यही हो। त्यहाँ उता पछाडिपट्टि जाँदाखेरि पहिला पानी त्यो हाम्रो दक्षिणपट्टि जाँदाखेरि चाहिँ त्यहाँतिर त्यो एउटा धारा थियो भन्नुहुन्थ्यो। अनि तर त्यो बाथरुम बनाएको छ नि अहिले, कम्पाउन्डभित्र बनाएको छ कि बाथरुम, त्यो चाहिँ एकदम नराम्रो गरेको छ कि उनीहरूले।
त्यो साइडमा, त्यो भान्सा घरदेखि साइडमा।
कम्पाउन्डभित्र नहुनुपर्ने हो।
कसले बनायो बाबु त्यो?
खै अब त्यहीँको अब बजेट सजेट पर्यटनले बनाएको कि।
ए।
अब त्यो बाहिरै बनाउने अब समितिले कुरा गरेको छ, अब कहिले हुन्छ बाहिरै बनाउने कुरा छ।
अनि बाबु यहाँनिर जस्तो पूजाको सामग्रीहरू छ सबै होइन, पूजाका पालाहरू भयो, शङ्ख भयो, अनि यहाँनिर खराउ छ होइन? यो खराउ चाहिँ बाबाकै हो, पहिलेकै ओरिजिनल खराउ हो?
होइन, यो त्यो टक्राएको, पछि भक्तहरूले टक्राएको।
भक्तहरूले चढाएको?
भक्तहरूले टक्राएको।
हजुर।
त्यो छेउमा बाघको पनि मूर्ति बनाएको छ नि काठको।
बाघको मूर्ति है?
बाघको मूर्ति जस्तो बनाएको, त्यो बाबासँगै बस्ने नि त त्यो बाघ, त्यही भएर त्यहीँको एउटा सिपाहीले बनाएको कि त्यो लुहारले बनाएको त्यो। लुहारले बनायो बाबाले। अनि त्यही नै छ भनौँ न। अब त्यहाँको गाउँलेहरूलाई त बाबाको आकृति त थाहा छैन नि त। अब अहिले हाम्रो यङ जेनेरेसनलाई 2053 पछिको जन्मेकोहरूलाई त थाहा छैन नि त।
थाहा छैन।
अब यहाँ पो फोटोहरू छ इन्टरनेटमा, सबैले हेर्न मिल्छ। त्यहाँ त अब बाबा भने यस्तो थियो भन्नुहुन्छ, त्यही आकृति नै मान्थे कि यङहरूले मान्थे। त्यसपछि पछि चाहिँ म आएर त्यो अहिले नयाँ कोठा छ नि दक्षिणपट्टिको नयाँ कोठामा मैले एउटा फोटो टाँसेको छु कि ठुलो बाबाको ठुलो फोटो टाँसिएको छु यहीँबाट लगेर।
बाबाको है। हजुर।
अनि बल्ल अब त्यो हेरेपछि बल्ल बाबाको आकृति थाहा भयो नि।
अनि बाबुले त्यो रविन्द्र क्याप्टेन साहबको बुक पढ्यो? मैले त सर दुईचोटि हेरेँ होइन, धेरै कुराहरू मजाले पढेँ।
धेरै कुरा थाहा हुन्छ, धेरै कुरा।
अनि
त्यहाँबाट के थाहा भयो त्यो बाबा कस्तो भन्ने, बाबाको रूप सेकेन्ड फेज हो नि त बाबाको, दोस्रो जुनी हो।
होइन, बाबाको त अब यो साक्षात् होइन भगवान् शिवजीकै अवतारको रूपमा त्यहाँनिर वर्णन गर्नुभएको पाएँ होइन। अब
जति थाहा छ क्याप्टेन प्रधानलाई थाहा छ कि
क्याप्टेन प्रधान भयो। अनि अर्को मैले बासुकी बाजेकोमा गएँ होइन, त्यहाँ जाँदाखेरि चाहिँ फेरि अच्युत कृष्ण आइजिबी साहबले लेख्नु भएको रहेछ एउटा किताब।
हो, श्यामचेतन बाबा र
श्यामचेतन बाबाको र खप्तड बाबाको बारेमा। अनि त्यहाँ पनि उहाँले लेख्नु भएको रहेछ कति राम्रो कुराहरू होइन। उहाँ डोटीमा प्रमुख भएर बस्दाखेरिको अनि अरू थुप्रो कुराहरू त्यहाँनिर भनिबक्स्यो।
उहाँको चाहिँ बढी साथ श्यामचेतन बाबासँग भयो हाम्रो आइजिबी साहबको।
क्याप्टेन मल्लको चाहिँ अब छोरै गड सनकै रूपमा, धर्म छोरोकै रूपमा बाबाकै, खप्तड बाबाकै हुनुभयो।
खप्तड बाबाकै उनीहरूले कुटी बनायो नि यहीँ पछि बाबालाई यहाँ समाधि उनीहरूले लगाइदियो नि।
हो नि, त्यो त छोरोले गर्ने कर्तव्य त हो नि, होइन?
हजुर, हजुर। हो। त्यही अनुसारको बाबाले नै गरिदिइबस्छ नि उहाँहरूले सबै कुराहरू।
बाबाले पनि धेरै गरिदिइबक्स्यो। अब तिम्रो पनि राम्रो हुन्छ बिस्तारै, बुवाले त्यसरी सेवा गरिबक्स्या छ, तिमी त्यत्तिकै ह्यान्डसम छौ, छोरी बहिनी त्यत्तिकै राम्री छ, कान्छो भाइ त्यत्तिकै राम्रो छ। अब बिस्तारै सबै कुराहरू राम्रो हुँदै जान्छ, मैले आशा गरेको छु। मैले एकदमै त्यो भिजुलाइज गरेको छु बाबु।
त्यही त सर, अब त्यहाँ पुगिबसेको छ सर, अब एकचोटि प्रेयर गरिदिनु हामी मेरो लागि पनि।
I will pray for you, सबैको लागि गर्छु। तिमी त अब स्पेसल यहाँको उनै भइहाल्यो नि, मेरो प्रिय भाइ पनि हो, प्लस बाबाको तिमी त विशेष व्यक्तित्व हो नि।
हजुरले गर्दा अब त्यहाँ बाबाको कुटी अगाडि मेरो आवाज बाबाको सुन्न पाइयो, बाबाले सुनेको जस्तो भयो नि।
एकदमै बाबा, म त एकदम फिल गरिरहेको छु, बाबा यहीँ होइसिन्छ मेरो अगाडि। अनि लिटरल्ली बाबु है, I feel Baba, I am with बाबा के होइन, आँखाबाट आँसु कतिचोटि झरे है, म अघि कति रोएँ होइन। अनि मेरो बाबालाई पनि सम्झेँ, खप्तड बाबालाई पनि सम्झेँ, अनि खप्तड बाबा यहीँ होइसिन्छ त्यस्तो फिल गरिरहेको कि।
यस्तो पोजिटिभ ठाउँ रहेछ सर त्यो, यस्तो पोजिटिभ, जाँदाखेरि नै जिउ सिरिङ्ग हुन्छ कि त्यो ठाउँ।
एकदमै मेरो त आँखाबाट आँसु त्यत्तिकै बग्यो बाबु, म यहाँ रोक्नै सकिनँ होइन आइसकेपछि। अनि 1-1.5 घन्टा त त्यही उसमै गयो, रोएरै गयो। अनि बिस्तारै तिमीलाई कल गरेँ, लागेन, अनि फेरि ध्यान गरेँ, अनि अलिकति किताब पढ्दैछु। अनि अब ध्यान गर्छु विशेष 3 घन्टा जति, 6 बजीसम्म म यहाँ हुन्छु। अनि
हजुर, राम्रो छ। एनर्जी बाबाले भन्नुहुन्छ कि क्याप्टेन प्रधान बिदाको बेला, अब राजाको अब हवाई बिदा भएको बेला, के अरे, बेलायत गएको बेला, बेलायत भिजिटको बेला, आरएनएसीको हेड भएको भएर क्याप्टेन प्रधानले म्यानेज गर्ने थियो कि यो फ्लाइटको सबै सेड्युलहरू। अनि त्यति बेला चाहिँ सरकार मलाई बिदा बक्सियोस् भन्नुभएको रहेछ कि क्याप्टेन प्रधानले। अनि तिमीलाई बिदा किन चाहियो, मलाई छोडेर जाने तिमी भन्नुभएको रहेछ। होइन, 7 दिनको बिदामा म खप्तड पुगौँ कि सरकार भनेर भन्नुभयो कि क्याप्टेन प्रधानले।
बाबालाई दर्शन गर्न जाउँ, बाबालाई भेट्न जाउँ भनेर श्रीमती सहित लिएर होइन।
अब हजुरको पनि बाहिर सवारी छ, अब म जाउँ कि भनेर भन्दाखेरि कहिले बिदा मिल्दैन भन्दाखेरि, के अरे, हुन्छ जाउँ न त, तिमी त बाबाको प्रिय, जाऊ। अनि जाने चाहिँ कसरी त तिमी, तिम्रो मिसेस हिँड्न सक्छ त त्यस्तो उकालोमा? भिमरानाको उकालो, नाप्चुको उकालोमा हिँड्न सक्छ त? ल, पुमा हेलिकप्टर लगेर जाऊ, अर्को पाइलटले लगेर जाऊ, तिमीलाई त्यहाँ छोडिदिन्छ, अनि उसले हेलिकप्टरमा ल्याएर आउँछ भन्दाखेरि अब खुसी भएर क्याप्टेन प्रधानहरू हेलिकप्टरमा, अब सरकारको हेलिकप्टर नि त अब जथा हिँड्न पाएन त्यो बेला त।
त्यही त।
अनि हिँड्दाखेरि चाहिँ अनि 7 दिनको बस्दाखेरि बाबाको मिसेस चाहिँ अलिक डराउने कि। अनि भूत अब बाहिर टेन्ट हालेर बसे उनीहरू चाहिँ होइन।
हजुर।
त्यो ठ्याक्क त्यो हेलिप्याड छ नि त। हेलिप्याडमा अब टेन्ट हालेर भरियाहरू लगेको, एक दुईजना कुक लगेको थियो होइन।
हजुर।
अब राति सुत्दाखेरि त अब डर लागेछ, अब जङ्गलमा बाघ आउने कि भूत आउँछ कि भन्ने डर लागेछ है। अनि बाबाले यसो गर्दाखेरि तिमीलाई के लागेको छ मनमा, तिमीलाई के लागेको छ मनमा रेणु भन्ने, रेणुका हो नि त। रेणु, तिमीलाई मनमा के लागेको रहेछ? तिमी केही नडराउ, जुन यो कम्पाउन्ड छ नि, यो कम्पाउन्ड वरिपरि कोही पनि छिर्न सक्दैन, तिमी निर्धक्क भएर सुत। आफै भने कि बाबाले।
हजुर।
अनि निर्धक्क भएर बस, यो त्यस्तो ठाउँ हो, यो कम्पाउन्ड वरिपरि, यो कम्पाउन्डभित्र कसैले पनि केही गर्न सक्दैन, न कोही भूत आउँछ, न पिशाच आउँछ, न कसैले इन्ट्री गर्न सक्छ। यहाँ आएर त्यो भन्छ कि बाबाले, त्यो त्यस्तो ठाउँ कि अब बाबाकै मुखबाट सुनेको।
त्यही त, क्याप्टेन प्रधानको त्यहाँनिरको यस्तो ओरिजिनालिटी, यति प्योर फर्ममा लेखिबक्सिया छ होइन। Oh my God. साँच्चीकै उहाँको जुनी चाहिँ एकदमै सफल भयो कि।
उहाँको जीवन त एकदमै सफल है। म पनि अहिले कुटीभित्रै छु सर, यो झारिरहेको छु बाबाको फोटोहरू। हुन्छ कुटीभित्र। बाबा त हिल्समा त यहाँ हो नि त बस्ने। अहिले अब त्यो भएर अहिले सफा गरिरहेको छु, म कुटीभित्रै नै छु। त्यता बाबाको बाबा बनेको छ।
म तिमीसँग आउँछु होला भन्ने सोचेको थिएँ कि पहिले। अब तिमी अब बाबाको सेवक अनि तिमीसँग जुर्छ होला भन्ने थियो, तर लकिली अब तिम्रो साथ गाइडेन्सले बाबाको, होइन, स्थानमा आउन पाएँ। Thank you so much बाबु है, तिमीले निकै गाइड गर्यौ। अब हरेक दिन पूजा पनि गरिदिरहेको हुन्छौ, होइन? अनि धेरै धेरै धन्यवाद, तिमी मेरो जीवनमा आयौ, होइन? हामी दाजुभाइ भएर एउटा छुट्टै किसिमको, होइन, एट्याचमेन्ट। अरू हजारौँजना शिष्यहरू छ, तर पनि तिम्रो चाहिँ छुट्टै किसिमको माया लाग्छ, तिम्रो छुट्टै किसिमको तिमीलाई चाहिँ भाइब्स जान्छ, तिमी छुट्टै किसिमको लाइनमा छौ एउटा, होइन, भगवान्को छुट्टै कृपा छ तिमीमाथि। तिमी मेरो जीवनमा आउनु नै मेरो जीवनको एउटा ठुलो अहोभाग्य हो। तिमीबाट मैले धेरै कुराहरू सिक्न पाएको छ। So thank you so much बाबु। अनि बुवालाई, मम्मीलाई, बहिनीलाई धेरै धेरै सम्झ्या छ भन्नु। उता भाइलाई केही अस्ट्रेलियामा गाह्रो पऱ्यो भने भन्नु है।
हजुर, हजुर।
अनि ल बाबु, म अब ध्यान सुरु गर्छु। Thank you so much भाइ। God bless you.
Sir, अब बाबाकोमा ब्लेसिङ गरिदिनुहोस् होला।
हस्। खप्तड बाबाले हामी सबैको कल्याण गर्नुहोस् भनेर प्रार्थना गर्छु है। हस्। हस्, लभ you बाबु। हस्। लभ you Baba. Baba, love you. I love you बाबा। तपाईँहरूले, म चाहिँ अहिले खप्तड आश्रममा छु। भर्खरै मैले मेरो प्रिय शिष्य पारस रावलसँग कुरा गरेँ। पारस रावल चाहिँ खप्तड बाबाको, पारसको बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। अनि खप्तड बाबाको सबैभन्दा नजिकको प्रिय शिष्य, प्रिय पात्र, धर्म छोरो जत्तिकै र खप्तड बाबाको सेवा स्याहार सुसार गर्नका लागि उहाँले कुनै पनि कसुर बाँकी राखिबक्सेको छैन। अहिले उहाँहरू बुढानीलकण्ठ बाबाको महासमाधि स्थलमा, बाबाको विन्टर टाइममा बस्ने ठाउँमा उहाँहरूले पूजापाठ गरेर बसिबक्सिन्छ। क्याप्टेन मल्ल सर होइसिन्छ। उहाँले चाहिँ विशेष बाबाको मन्दिर बनाइबक्स्या छ समाधि स्थलमा। त्यो ठाउँमा हुनुहुन्छ। म भर्खरै मेरो बाबुसँग कुरा गरेँ, पारस बाबुसँग। मैले निकै पहिले, मेरो बुवा पनि आर्मी हुनुहुन्थ्यो, वीरेन्द्र सरकारले बाबाका पुस्तकहरू कमल गीता, विचार विज्ञान, स्वास्थ्य विज्ञान, वेदान्त विज्ञान, योग भन्ने बुकहरू त्यति बेला धेरै थोरै थियो भन्नुहुन्छ बुवाले। 2022 सालमा 9000 आर्मी जति थियो। अनि सानै उमेरदेखि बाबाको पुस्तकहरू मैले एकदमै रुचाउँथेँ, पढ्थेँ। मलाई मेरो बुवाहरूले पनि भन्नुहुन्छ, 2 वर्षदेखि ध्यान गर्थ्यो भनेर। र मेरो छुट्टै किसिमको लगाव थियो अध्यात्मतिर, प्रकृतितर्फ अनि भगवान्प्रति र यो विशेष शक्तिप्रति। मैले निकै समय, मैले धेरैजनालाई विचार विज्ञान भन्ने किताब किनेर बाँडे पनि। यो मानव जुनीमा पढ्नै पर्ने पुस्तक विचार विज्ञान भन्ने पुस्तक छ। हामीले जस्तो सोच गर्यो, हामी त्यस्तै बन्छौँ, त्यही हाम्रो सोचको परिणाम हामी हो भन्ने बाबाले ठेट अर्थमा भन्नुभएको छ। भनेदेखि पछि गएर मैले मेरो जीवनलाई चाहिन्छ, मेरो जीवनलाई पढ्नुपर्छ, प्रकृति बुझ्नुपर्छ भनेर म नेचुरोप्याथी सब्जेक्ट पढेँ, प्राकृतिक चिकित्सा, योग। सायद त्यसमा बाबाको पनि अलिकति गाइडेन्स छ होला मलाई। अनि बाबाको पुस्तकहरू पढ्ने क्रममा मैले धेरैचोटि सानो दिमागले धेरैचोटि रिभिजन पनि गर्यो, धेरै पढ्यो। पढ्ने क्रममा हरेकचोटि मैले नयाँ नयाँ कुराहरू पाइरहेँ। आज म 35, 37, 40को हाराहारीमा छु। निकै पहिलेदेखि म यो आश्रममा आउन चाहेको, होइन? राजा वीरेन्द्र सरकार, बडा महारानी ऐश्वर्या टाइम टु टाइम सवारी हुन्छ भएको कथाहरू सुनेका थियौँ।
मेरो बुवाको ऊबाट। र बुवाले निकै खप्तड बाबाको बारेमा निकै गुणगान गाइबक्सिन्थ्यो। निकै समय आउने जमर्को गरियो। विभिन्न कारणवश आफ्नो पेसागत जीवन, शैक्षिक जीवन र अरू विविध कारणले गर्दा आउन पाइरहेको थिएन। यसपालि यो चुनावको मौकामा। हेलो, नमस्ते हजुर, को बोलिबक्स्या? ए पारस सर, ए प्रकाश सर, हजुर। बाबु साहब, म पुगेँ होइन, पुगेर म चाहिँ अहिले यहाँ खप्तड आश्रममा छु, ध्यान गरेर बसिरहेको छु। हजुर बिस्तारै आउनुहोस्, अब हतार किन गर्नु पऱ्यो र होइन, 6 बजीसम्ममा आउने गरेर। हजुर हजुर। बिचपानीदेखि सानसानो जङ्गल छ, तर त्यति ठुलो छैन, जङ्गलले खासै समस्या गर्दैन, त्यस्तो ऊ पनि छैन, क्लियर छ तपाईँको बस्नलाई चाहिँ। होटल पनि खाली नै छ, मान्छेहरू सुनसानै थियो। अनि पाउँछ हजुरहरू बिस्तारै। बिचपानीबाट 6.5 भनेपछि हजुरको 3 घन्टा जस्तो लाग्ला ब्रदर। होइन, वेट गर्ने भन्दा पनि बिस्तारै आउनुहोस्, अगाडि धकेलिँदै धकेलिँदै आउनुहोस् भन्नु पऱ्यो। अनि त्यस्तो म यहाँ मिलाउँदै गर्छु, होटलमा गएर कुरा गरिदिन्छु अनि है तपाईँ। हुन्छ। चुनावले गर्दाखेरि सुनसानै रहेछ रहनु चाहिँ। हुन्छ हुन्छ ब्रदर, प्लिज होइन, बिस्तारै आउनुहोस् साथीहरूलाई लिएर। हस् हस्, सी you brother. हस्। निकै धेरै जमर्को गरियो। अहिले चाहिँ फाइनल्ली बाबाको कृपाले, शैलेश्वरी माताको कृपाले एकदमै सजिलोसँग म चाहिँ यो खप्तड आश्रममा आएँ। म काठमाडौँबाट हिँड्दाखेरि एकाएक खप्तड जान्छु भनेर हिँडेको, तर बिचमा ल हेर्नुहोस् है बाबाको कृपा कस्तो हुन्छ, मैले घरमा पनि राम्रोसँग भनेको थिइनँ, घरमा आमालाई दाइलाई पनि राम्रोसँग भनेको थिइनँ खप्तड जान्छु भने। त्यसपछि म शैलेश्वरी माताको पूजा गर्छु भन्ने सोचिरहेको थिएँ। डोटी आएँ, धनगढी हुँदै डोटी आएँ, डोटी आएर डोटी बसेँ। त्यसपछि शैलेश्वरी माताको पूजा एकदमै भव्यसँग राम्रोसँग बिहान 5 बजीदेखि 10 बजीसम्म मैले 5 घन्टा लाएर शैलेश्वरी माताको दर्शन गरेँ, पूजापाठ गरेँ। सम्पूर्ण मेरा विद्यार्थी भाइबहिनी, मेरो आफन्तहरू, मेरो घर परिवारहरूको र सचराचर मानव जातिको पूजा प्रार्थना गरेँ। त्यसपछि त्यहाँनिर राजेन्द्र यता छ भन्ने कुरा साथीहरूले थाहा पाउनुभयो। अनि कताबाट मानबहादुर महरा जरसाब बाहिनीपति दिपायलको उहाँले थाहा पाएर कल गरिबक्स्यो, ल अन the way खप्तड हो भनेदेखि त्यहाँनिर अलिकति ढिला भयो। म पहिले पनि बोलाइबक्सेको थियो उहाँले, तर आउनै पाएको थिएन। अनि उहाँले चाहिँ विशेष सहयोग रह्यो उहाँको। त्यसै गरी पूर्व सहायक रथी हाम्रो निकुञ्जमा, राष्ट्रिय निकुञ्जमा 15 वर्ष बस्नुभएको वातावरणविद जरसाब होइसिन्छ, साइकोलोजिस्ट बाबुकृष्ण जरसाब, उहाँले पनि यहाँनिर टाकटुक सबै कुराहरू तारतम्यता मिलाइबक्स्यो। अनि मेरो अर्को शिष्य, मेरो प्यारो छोरो, धर्म छोरो प्रकाश रेउले लप्टन साहब पनि यही राष्ट्रिय निकुञ्जमा भएको र बाबुले चाहिँ विशेष मलाई चाहिँ सेवा सत्कारदेखि ल्याएर सबै कुराहरूको सुविधा, यो चाहिँ सबै बाबाको कृपा हो भन्छु म है, उहाँहरूले गर्दाखेरि आएँ। अहिले त्यसपछि बिहान झिङ्राबाट 6 बजी हिँड्ने भनेको थियो, अलिकति रात पऱ्यो, खाजासाजा यताउता खाँदा ओर्दा ढिला भयो, 6:45 7 बजी हिँड्यो। त्यसपछि एकजना आर्मी भाइले लिएर आयो मलाई चाहिँ सबै कुराहरू एकदमै राम्रोसँग। ऊ हामीसँग हिँडेको साथीहरू अहिले अझै आधा बाटोमा पनि हुनुहुन्न, तर म चाहिँ 12 बजी नै हामी यहाँ आइपुगेका थियौँ त्रिवेणी धाममा नुहाइवरी अनि आयौँ। अनि खाना खाइवरी एकछिन रेस्ट गरेर म चाहिँ 2 बजी चाहिँ बाबाको आश्रममा छु। अहिले यहाँनिर 4 बज्न लाग्यो, 3:45 बज्यो। एकदमै ल हेर्न सक्नुहुन्छ तपाईँले, 3:45 बजे बाबाले त्यो जमानामा आजभन्दा सयौँ वर्ष अगाडि कसरी यो ठाउँ चुज गरिबक्स्यो होला होइन। बेलुकीको घाम भनेको देउता नै हो प्रकृति होइन। म प्रकृति पेर्मी, अनि पढाइ पनि त्यही पऱ्यो। घाम, पानी, हावा, माटो, जल, अग्निले चाहिँ ट्रिटमेन्ट गर्ने सब्जेक्ट पढेको। ल, भगवान् आफै हेर्नुहोस्, यो मन्दिर कस्तो ठाउँमा छ, जबकि अहिले 4 बजीसम्म यस्तो घाम लागिरहेछ। मलाई लाग्छ अझै यो रुखहरूले गर्दाखेरि हो, नभए भने बेलुकी 6 बजीसम्मै, 5:30 बजीसम्मै घाम लाग्छ यहाँ। बिहान पनि पूर्वतिरबाट एकदमै छिटै घाम लाग्छ जस्तो छ यहाँनिर। सो पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो, घरहरू बनाउँदाखेरि चाहिँ पारिलो ठाउँमा, सर्पाले घाम ताप्ने ठाउँमा चाहिँ घरहरू वासस्थान बनाउनु भन्छ। त्यस ठाउँमा बनाउँदाखेरि चाहिँ कीटाणुहरू, होइन, चिसो ठाउँमा हुँदाखेरि एकदमै फङ्गसहरू, कीटाणुहरू, ब्याक्टेरियाहरू फैलिन्छ भनेदेखि यस्तो पारिलो ठाउँ चाहिँ यो चाहिँ अति उत्कृष्ट ठाउँ हो। हामीले एउटा सिक्नुपर्ने सबैभन्दा ठुलो यही खप्तड बाबा आश्रमबाट, बाबाले बनाइबक्सेको आश्रम जुन छ, यो आश्रम चाहिँ एकदमै पारिलो ठाउँमा छ, एकदमै साइन्टिफिक छ। र हेर्नुहोस् ढुङ्गाहरू, यो ढुङ्गा भनेको एकदमै राम्रो ट्रिटमेन्ट हो। तपाईँको ढाड दुखाइ, चिसो लागेको यो ढुङ्गामा बस्यो भने तात्यो, दिनभरि तात्छ, बेलुकी अब राति 10-11 बजीसम्म यो तातै हुन्छ, 8-10 बजीसम्म। सो यो चाहिँ एकदमै राम्रो ट्रिटमेन्ट हो। अनि बाबाका विभिन्न पुस्तकहरू पढ्ने क्रममा विचार विज्ञान, स्वास्थ्य विज्ञान, स्वास्थ्य विज्ञानमा स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वास्थ्यलाई चाहिँ स्वस्थ कसरी राख्ने भन्ने कुरा चाहिँ विशेष बाबाले गरिबक्स्या छ। त्यसमा चाहिँ खानपान, जीवनशैली, प्रपर रेस्ट अनि विचार, पवित्र विचार, पोजिटिभ विचारहरू चाहिँ गराउनुपर्छ भन्ने कुराहरू राखिबक्स्या छ। विचार विज्ञानमा चाहिँ बाबाले तिमीले राम्रो विचारको प्रभाव, राम्रो विचार गर्न सक्यौ, राम्रो विचारहरू तिमीसँग भयो भनेदेखि साँच्चीकै तिमी चाहिँ राम्रो बन्छौ। विचार सबैभन्दा ठुलो शक्ति हो, होइन? लाइटभन्दा पनि अझ छिटो विचारले ट्राभल गर्छ। ल, अहिले हामी टक्क लाएर यहाँबाट सुनौँ त पशुपतिनाथ भन्दा बित्तिकै हाम्रो मन पशुपतिनाथ काठमाडौँ पुगिहाल्यो। अमेरिका न्युयोर्क भन्दा बित्तिकै न्युयोर्क पुग्यो। जुनसुकै ठाउँमा ल कल्पना गर्दा बित्तिकै विचार, दिमागमा विचार राख्दा बित्तिकै हामी त्यहाँ पुग्छौँ भनेदेखि विचार सबैभन्दा ठुलो शक्ति हो। त्यही भएर सकारात्मक विचार, अहिले हामी जति पनि नेगेटिभ, जति पनि हाम्रो यो अहिले पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर हामीले देशले भोगिरहेछौँ, यो सबै कुराहरू हाम्रो खानपान अशुद्ध हुँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ विचारमा पर्छ। अनि विचारमा पर्दा बित्तिकै जस्तो विचार त्यस्तै किसिमको हाम्रो लाइफस्टाइल हुन्छ। अनि मान्छेहरू धेरै पीडित हुने, रोगी हुने कारणै यही हो। खप्तड बाबा मलाई लाग्छ 147 वर्ष बाँचिबक्स्यो, 147 वर्षमा निर्वाण प्राप्त गरिबक्स्यो भनिन्छ। त्यसको सबैभन्दा ठुलो राज चाहिँ यही हो। यो कार्पेट जस्तो हेर्नुहोस् त तपाईँहरू सबैले, यो जमिन कार्पेटभन्दा कम छैन यहाँको यो मुलायम झारहरू। अनि यो ढुङ्गा, यो तपोभूमि एउटा के छ भने भनाइ, जति हाइटमा हामी माथि बस्छौँ, जति उचाइमा हामी बस्छौँ, त्यति प्योर इनर्जी, कस्मिक इनर्जी हामी रिसिभ गर्न सक्छौँ। साथै त्यति प्योर प्राकृतिक शक्ति हामीले लिन सक्छौँ। जति उचाइ भयो त्यति शुद्ध भावना, शुद्ध विचार, शुद्ध हावा, शुद्धपन चाहिँ हामी यहाँ रिसिभ गर्न सक्छौँ। त्यसैको राज हुनसक्छ भगवान् खप्तड बाबा चाहिँ लामो समयसम्म उहाँले जीवनयापन गर्नुभएको स्वस्थ रूपमा। यहाँ बसेर विभिन्न अलौकिक क्याप्टेन प्रधानले लेखिबक्सिया छ, त्यसै गरेर अच्युत कृष्ण खरेल आइजी साहबले लेख्नु भएको छ। मेरो बुवाले पनि विभिन्न कथाहरू सुनाइबक्सिन्थ्यो। अरू विभिन्न जज साहबहरूबाट पनि मैले कथाहरू सुनेको थिएँ। यहाँ बाघ बिरामी भएर एकचोटि के भएछ, बाघ यहाँनिर हाम्रो मेसाबले चढाएको मूर्ति साइडमा चाहिँ बाघ राखेको छ। यो बाघको कथा चाहिँ जङ्गल, यो ठुलो जङ्गल छ, हेर्नुहोस्, यी वरिपरि ठुलो घनघोर जङ्गल छ। त्यो बेलामा सुनसान एक्लै बाबा कसरी बसिबक्स्यो होला, होइन? यहाँ जङ्गली जनावरहरू, भालुहरू छ, अरू जनावरहरू छ, भूत प्रेत पिशाच त आफ्नो ठाउँमा छँदैछ। सो बाघले चाहिँ यहाँ बसेर बाबाले तप्नुहुन्थ्यो, बिहान बेलुकी पूजापाठ गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो उहाँको, होइन?
त्यो पोजिटिभ भाइब सायद मलाई लाग्छ यो एरियामा जहाँसुकै फैलिरहेको थियो। बाघलाई चाहिँ नियालो, यहाँ तपाईँहरूले देख्नुहुन्छ अघि तल नियालो घारी थियो, नियालोको छुस्का बिझेर चाहिँ बाघ चाहिँ पाकेर दुखेर एकदमै घाइते भए रहेछ। अनि बाबा यहाँ बस्दाखेरि बाघ चाहिँ सुइँ सुइँ आएर साइडमा आएर बस्यो अरे। अनि बाबाले चाहिँ अब मनोभाव बुझ्न सक्ने इन्लाइटेनमेन्ट व्यक्तित्व, उहाँहरू चाहिँ अब पुरै बोधिसत्व प्राप्त गर्नुभएको व्यक्तित्वहरू। अनि उहाँले चाहिँ जनावरको मात्रै नभएर मान्छेको मन बुझ्न सक्ने, होइन, पास्ट प्रेजेन्ट फ्युचर बुझ्न सक्ने। त्यसले गर्दाखेरि बाघको मनोभाव बुझिबक्स्यो, ऊ चाहिँ पीडामा परेर सहयोग मागिरहेको, याचना गरिरहेको। अनि बाबाले गएर त्यो छेस्को निकालेर, अनि बाबा आफैमा पनि मेडिकल डक्टर होइसिन्थ्यो, यहाँको जडीबुटीहरू उहाँसँग थुप्रो थियो। अनि उहाँले जडीबुटी लगाइदिइबक्स्यो। अनि त्यसपछि बाघ चाहिँ सट्ट लाएर गयो उपचार गरेर। अनि फेरि टाइम टु टाइम अब बाबाप्रतिको कृतज्ञता प्रकट गर्न होस्, हामी मान्छे मात्रै हो राक्षसीपन भएको, तर जनावरहरू चाहिँ तपाईँले देख्नु भएको छ, मेरो घरमा कुकुर छ, त्यसै गरेर मुसा पालेको थियो, प्यारोट पालेको थियो। They are very loyal to human है। अनि उनीहरू शुद्ध छ, उनीहरूलाई थ्रेटन नभएसम्म, उनीहरूलाई खतरा नभएसम्म बाघले कहिले पनि अट्याक गर्दैन। भोक नभएसम्म। तपाईँले कहिले देख्नु भएको छ बाघले 10वटा, होइन, बाख्रा मारेर खाएको, 10वटा हरिणहरू मारेको? उसलाई भोक लाग्छ, एउटा हरिण मार्छ, खान्छ, बाँडेर खान्छ, अनि त्यसपछि फेरि भोक मेटेपछि फेरि कैयौँ दिनपछि खान्छ। सो उनीहरूले चाहिँ थ्रेटन नभएसम्म, सर्प होस्, अरू जोसुकै होस्, थ्रेटन नभएसम्म अट्याक गर्दैन। बाबालाई चाहिँ बिचमा ग्रेटफुल हुनको लागि, उहाँलाई कृतज्ञता प्रकट गर्नको लागि जनावर पनि, बाघ जस्तो हिंस्रक जनावर पनि आएर बाबालाई ड्यु रेस्पेक्ट दिएर आएको, होइन? अनि उहाँकहाँ बारम्बार टाइम टु टाइम आइरहेको हामीले कथा पाउन सक्छौँ। त्यस्तै गरेर बाबालाई विभिन्न गाउँलेहरूले तलबाट खानेकुराहरू ल्याइदिएर आउने, अनि कहिलेकाहीँ चाहिँ खानेकुरा लैजाऊँ कि नलैजाऊँ, बाबालाई चढाउँ कि नचढाउँ भनेर दोधारे मनले ल्याएर आएको बाबाले ठ्याक्कै छुट्याइदिने, ल यो चाहिँ तिम्रो राख, यो चाहिँ चढाउ भनेर भनिदिने। कति बिरामी गाउँहरूको यहाँ तल अब यो झिङ्रानातिरबाट आउँदाखेरि 6 घन्टा, यताबाट आउँदाखेरि 3 घन्टा, 4 घन्टा, बाजुरा, अरू अरू ठाउँबाट आउँदाखेरि त्यति यस्तो ठाउँमा छ, तपाईँले देखिहालेछ। सो आउँदाखेरि विभिन्न रोगीहरूलाई चाहिँ उहाँले उपचार गर्नुभएको। र अझ सबैभन्दा ठुलो कुरो त मनोरोगहरू, जो हामी विभिन्न कुराहरूले अल्मलिएर बसिरहेको हुन्छौँ, अड्किरहेको हुन्छौँ, कति कुराहरू ज्ञान खुलिरहेको हुन्न, ती कुराहरूलाई चाहिँ बाबाले विशेष रूपमा उहाँको अमृत वचनले, उहाँको सत्सङ्गले, उहाँको सामीप्यताले पनि कति कुराहरू, कति बेचैनी मनहरू, कति मनोरोगहरू ठिक हुन्थे। त्यसै होइन होला सायद ऐश्वर्या बडा महारानी सरकार, वीरेन्द्र राजा लगायत अरू विभिन्न विशिष्ट व्यक्तित्वहरू राजालाई, खप्तड बाबालाई दर्शन गर्नका लागि, उहाँको आशीर्वाद लिनको लागि विभिन्न समयमा यहाँनिर पाल्नुहुन्थ्यो। अझ मैले विशेष गरी त क्याप्टेन मल्लको कुरा सुन्छु, उहाँ त एकदमै ठुलो भक्त, नङ र मासु जत्तिकै सम्बन्ध बाबा र क्याप्टेन मल्ल। क्याप्टेन मल्लसँग लास्ट 2 मन्थ बिफोर मैले चाहिँ खप्तड आश्रममा, काठमाडौँको बुढानीलकण्ठ आश्रममा चाहिँ भेटेको थिएँ। उहाँले लेखेको गन्तव्य, महान गन्तव्यको खोजी भन्ने पुस्तकमा चाहिँ उहाँले विभिन्न कुराहरू, खप्तड बाबासँगका सम्पूर्ण कुराहरू उहाँले लेखिबक्सिया छ, सम्पूर्ण नभए पनि धेरै कुरा लेखिबक्सिया छ। त्योबाट धेरै कुराहरू ज्ञान पाउन सकिन्छ। र क्याप्टेन मल्लको अनुहार हेर्दै आनन्द आउने अनुहार, एकदमै जेन्टलम्यान, समुद्र जत्तिकै मलाई लाग्यो। अनि उहाँलाई जुन महान गन्तव्यको खोजी भनेर खप्तड बाबाको बारेमा लेखिबक्सिया छ, त्यसका लागि चाहिँ विशेष कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र खप्तड आश्रम जो अहिले अनवरत रूपमा खप्तड बाबाका लेख रचनाहरू, खप्तड बाबाका साहित्यलाई चाहिँ खप्तड बाबाले बोधिसत्व प्राप्त गरिसकेपछि लेखेका कुराहरू हुन्। त्यहाँ चाहिँ भगवान वाणीहरू छ सबै। अहिले यहाँ मसँग एउटा वेदान्त विज्ञान छ, मैले तपाईँहरूलाई यसको बारेमा मेरो लोकसेवा ओपन स्कुल भन्ने युट्युबमा पनि विचार विज्ञान, वेदान्त विज्ञानको बारेमा सुनाएको छु। वेदान्त विज्ञानको बारेमा खप्तड बाबाले लेख्नु भएको छ। यहाँ हरेक कुराहरू सूत्रको रूपमा, जीवन जिउने पवित्र सूत्रको रूपमा छन्। सो खप्तड बाबालाई कोटी कोटी नमन गर्दै यो जीवन साँच्चीकै हजुरको आश्रममा आएर हजुरका चरणले विचरण गरेको यो जमिन, यो ढुङ्गा, यो माटो, यसमा मेरो शिर राख्नु पाउँदा, यहाँ आउनु पाउँदा मैले एकदमै ठुलो गौरव महसुस गरेको छु र यो जुनी नै साँच्चीकै धन्य भएको अनुभव गर्दछु। मैले विशेष त मेरा सम्पूर्ण भाइबहिनीहरू जो आर्मी, पुलिस, सशस्त्र, राष्ट्रिय अनुसन्धानमा सुरक्षा निकायमा जागिर खाएर देशको सेवा गर्ने उद्देश्य बनाएर लाग्नु भएको छ, उहाँहरूलाई समय हुँदै तपाईँहरूले जागिर पाउँदा बित्तिकै कुनै पनि समय मिलाएर यो तपोभूमि, यो देवभूमि खप्तड क्षेत्रमा चाहिँ एकचोटि आउनुहोला भन्न चाहेँ। अहिले चाहिँ मैले यहीँबाट मेरा सम्पूर्ण मेरा नातादार, आफन्त गोता, नजिकका जति पनि हुनुहुन्छ, मेरा नियरेस्ट एन्ड डियरेस्ट पिपुल, मेरा सम्पूर्ण छोराछोरीहरू, भाइबहिनीहरू, आफन्त गोताहरूको र चराचर मानव जातिको कल्याणका लागि सबैको सुस्वास्थ्य, दीर्घायु र खुसीको कामना गर्दै सबको राम्रो होस्, सबको भलो होस्, सबको जय होस्, सबलाई खान पुगोस्, सबलाई लाउन पुगोस्, सबको राम्रो होस् भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भन्दै भगवान शिवका साक्षात् अवतार खप्तड स्वामी, खप्तड बाबाको चरण कमलबाट सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र खुसीको कामना गर्दै बिदा हुन चाहेँ। मैले यदि कुनै केही गल्ती कमजोरी मेरो शब्दहरूमा भएको भए क्षमा पनि यसैबाट मागी। सबको राम्रो होस्, सबको जय होस्। हरि ओम तत्सत्। ओम नमः शिवाय।